सो नेपाल आउनु हुँदैछ भने चाहिँ बाटो चाहिँ खतरा रहेछ है गाइस। यस्तो डाइभर्जन चाहिँ तपाईँ कति हो कति हो हिँड्नुपर्ने रहेछ यस्तै। सो दर्शकवृन्द जोजोलाप्पा सम्पूर्णमा है। र विशेष ट्याक्कै भन्नुपर्दा चाहिँ यति बेला म नक्सलमा छु है। विशेष एउटा सानो काम लिएर आज म नेपालको बिर्तामोड जाँदैछु है। र मेरो हमसफर चाहिँ यहाँ छ। यो चाहिँ अहिले बिहान 8 बजी नक्सल बजार चाहिँ यस्तो भइरहेको छ। आज चाहिँ हाट पनि हो नि त शनिबार, तर यो भिडियो पोस्ट गर्दा चाहिँ सायद एक दिन ढिलो हुन्छ होला है। र के कस्तो हुन्छ आजको यस मेरो छोटो भिडियो है, हेरिदिँदै गर्नुहोस् होला अन्तसम्म। सो यहाँ चाहिँ रेलवे क्रसिङले गर्दा पुरा जाम लागिरहेछ है। हामी चाहिँ काँकडीभित्र आइपुग्नै आँटेको छौँ, मेची ब्रिज क्रस गर्ने आँटेको छौँ। सो अहिले चाहिँ हामी ट्याक्कै कहाँ भन्दा काँकडीभित्रको यो ब्रिजमा छौँ हो। अगाडि जाम हेरिहाल्नु भयो होला है। यहाँ आज चाहिँ मेरो साथमा भेना पनि हुनुहुन्छ हो। यो चाहिँ अहिले हामी ट्याक्कै काँकडीभित्रको ब्रिजमा है। भिड हेर्नुहोस् है पछाडि पनि। सो फाइनली भान्सार पनि काटाइ भयो हो। आजकल चाहिँ यहाँ 3 ठाउँ एन्ट्री गर्नुपर्दो रहेछ साथी हो तपाईँहरू आउँदाखेरि। पहिला त एकै ठाउँ हुन्थ्यो हो, अहिले चाहिँ 3 ठाउँ जानुपर्दो रहेछ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। सो अहिले म चाहिँ चिया पसलभित्र छु हो। अब यहाँ टक्कसँगले चिया पिउने हो, अनि कामसाम सकेर फेरि भेट्छु तपाईँहरूलाई। सो गाइस अहिले चाहिँ म ट्याक्कै यो बिर्तामोड आइपुगेको छु है। यो चाहिँ तलबाट आउँदै गरेको चाहिँ यो चाहिँ भद्रपुर एयरपोर्ट जाने बाटो भने यहाँ माथि चाहिँ मेन टाउन हो है। सो यो चाहिँ भन्छ बिर्तामोड। म यो बजार आएको चाहिँ ट्याक्कै 31 वर्ष पछाडि चाहिँ यो ठाउँमा आएको छु आज है। ट्याक्कै 31 साल पछाडि धेरै धेरै कुराहरू चेन्ज भएछ यस ठाउँमा चाहिँ। सो अहिले ट्याक्कै भन्नुपर्दा चाहिँ म बिर्तामोडको अनारमुनि 5 बिर्ता बजारमा आइपुगेको छु है। यो चाहिँ मेरो दिदीको घर भनौँ न है, मेरो सानो दिदीको जेठाजुको घर। यहाँ चाहिँ म टक्कै 32 वर्ष पछाडि चाहिँ आएको रहेछु अहिले हिसाब गर्दा चाहिँ, किनकि मैले मेरो मिसेसलाई चाहिँ भगाएर यहाँ ल्याएको थिएँ आजभन्दा 32 वर्ष अगाडि है। र जेनेरेसन ग्याप चाहिँ त्यति भएछ। म आएर एक हप्ता जस्तो चाहिँ यहाँ म मिसेसलाई ल्याएर बसेको थिएँ, तर यो जग्गा चाहिँ डल्लै चेन्ज भएछ क्या अहिले चाहिँ। यतिखेर चाहिँ म दिदीको घरमा छु यहाँ है। सो अहिले चाहिँ हामी दाजुको छोरीको घरमा छौँ है, बिर्तामोडमा सुजाताको घरमा। यो चाहिँ ट्याक्कै कहाँ पर्छ भने बिर्ता बजार, अनारमुनि 5 बिर्ता बजारमा पर्छ है। सो दर्शक पनि यहाँ चाहिँ गोल्ड कप हुँदै रहेछ फुटबलको है। यहाँभित्र चाहिँ म पनि यहीँ थिएँ कि, तर के गर्नु एक दिनको मात्रै पास काटेर आएको होइन। अनि त्यो मन त थियो, फुटबल क्रेजी हो म पनि है, फुटबलको बिग फ्यान हो। अब हेर्नु पाएन। ल प्लान बनाउँदैछु, सायद फाइनल सेमीतिर आइन्छ होला यता, बस्नु सक्नु पनि आफन्तहरू छ है। सो त्यही हो गाइस। सो गाइस यहाँ चाहिँ अहिले हामी फेरि आफ्नो मान्छेको घरमा आएको छौँ है। यता भेनाजुहरू हुनुहुन्छ, यता दाजु नै हुनुहुन्छ है। यहाँ चाहिँ अहिले हामी कहाँ छौँ भने बिर्तामोडको अनारमुनि 5 भन्छ यसलाई चाहिँ है। यहाँ पर चाहिँ आजदेखि चाहिँ गोल्ड कप सुरु हुँदै रहेछ, यहीँ घर अगाडि हो। विषाद लाग्यो, हेर्नु चाहिँ पाइएन, हेरौँ बा पछि आइन्छ कि हेर्नु है।
सो यति बेला चाहिँ म ट्याक्कै कहाँ छु भन्दा मेची I hospital, यो देख्नुहुँदैछ नि है, यो बोर्ड है। अहिले चाहिँ म यहाँ आएको छु है विशेष कामले। र म चाहिँ यहाँ सुरु हो, आँखाको केही असुविधा भएर चाहिँ म यहाँ आएको थिएँ खास कारण चाहिँ। र आउँदा आउँदै आफन्तहरू पनि भेटेको होइन। अनि यहाँनिर छ मेरो आजको मलाई यहाँसम्म ल्याउने मेरो गाडी चाहिँ है। यो चाहिँ ट्याक्कै कहाँ भन्दाखेरि Mechi Eye Hospital. So finally bill पनि पाइयो हो। सो गाइस, मेरो चाहिँ केही क्षण टाइम लाग्ने रहेछ है यहाँ। यहाँ ग्लास बनाउनु दिएको छु नि त, आँखा धेरै कमजोरी भयो क्या यो, बेसी फोन हेरेकोले होला। सो आजको भिडियो चाहिँ त्यति नै हो है। अहिले म चाहिँ कहाँ छु भन्दा यो मेची I hospital, जुन चाहिँ भद्रपुर रोड है, यहाँबाट ओह्रालो जाँदा चाहिँ एयरपोर्ट पर्छ। अनि यहाँ माथि चाहिँ तपाईँको बिर्तामोड मेन बजार पर्छ है। यो मेची हस्पिटल, I hospital चाहिँ यहाँ रहेछ नि त। So bye bye, see you again in the next video है।